नमस्ते, म नवीन थापा गायक।
नवीनजी, आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
हजुर, म आजभोलि मेरो अब पहिलो एल्बम त निक्लिसक्यो होइन, अब अहिले म दोस्रो एल्बमको तयारीमा छु। दोस्रो एल्बम गर्ने तयारी गर्दैछु।
तपाईँ राप्ती अवार्डमा पनि नोमिनेट हुनुभएको छ बेस्ट न्यू आर्टिस्टमा होइन, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर, मैले लाइफमा हेर्नु फर्स्ट गीत गाएको हो होइन, पहिलो गीत मेरो पहिलो भिडियो हो। त्यसमा मैले राप्ती हजुर अवार्ड म्युजिक अवार्डमा नोमिनेसनमा पर्दा एकदम मलाई धेरै खुसी व्यक्त गर्छु, आफूलाई एकदम खुसी भाग्यमानी ठानेको छु। मैले जस मेरो पहिलो पाइला नै जस पहिलो गीतमै मैले पहिलो पाइलामै नोमिनेसनमा परेर जो नोमिनेसनमा परेँ, नोमिनेसनमा परेको तपाईँलाई मलाई नोमिनेसनमा पर्दा पनि एकदम धेरै हर्ष खुसी एकदम व्यक्त गरेको छु। पहिलो गीतमै मैले नोमिनेसनमा पर्ने मौका पाएँ। मैले तपाईँलाई अवार्ड पाउला नपाउला त्यो छ मलाई होइन, केही छैन, तर मैले नोमिनेसनमा पर्दा नै म एकदम हर्षित छु।
तपाईँ नव प्रतिभा हुनुहुन्छ, नेपाली साङ्गीतिक क्षेत्रमा केही गर्न खोज्नु भएको छ। नेपाली साङ्गीतिक क्षेत्रलाई कसरी देखिराख्नु भएको छ? कतिको गाह्रो भयो सुरुको दिनहरू र अहिले के छ अहिलेको स्थिति?
हजुर, तपाईँलाई गाह्रो सजिलो त केहीमा पनि छैन हेर्नु। अब तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा पनि धेरै गाह्रो छ अगाडि बढ्न जस्तो लाग्यो होइन मलाई। कम्पिटिसन हेर्नु अहिले एक दिन अनुदिन नयाँ नयाँ गीतहरू, सङ्गीतहरू, नयाँ नयाँ गायकहरू आउने क्रम एकदम जारी छ। अनि हजुर तपाईँलाई यहाँसम्म आउन सङ्घर्ष गर्नै पर्यो। मैले पनि सङ्घर्षका दिनहरू मैले अब तपाईँलाई सिक्ने कामहरूदेखि लिएर तपाईँलाई प्रोग्रामहरू सानोतिनो हल्काफुल्का प्रोग्रामहरू मैले गाउँतिरै घरतिरै पनि गरेँ। त्यस्तै अनुभवमै म अहिले यहाँसम्म आएको हो।
तपाईँको जीवनमा होइन तपाईँलाई कसको भनौँ न कसको गीत सुनेर तपाईँ प्रभावित हुनुभयो? किनकि हरेक व्यक्तिको, हरेक गायक होस् वा गायिकाको एउटा एउटा सोर्स अफ इन्सपिरेसन हुन्छ होइन। तपाईँको को हुनुहुन्छ र कसरी इन्सपायर्ड हुनुभयो यो सङ्गीत क्षेत्रमा लाग्नु?
मलाई चाहिँ तपाईँलाई मैले जस गीत सुन्न थालिकन मलाई मनपर्ने भनेको तपाईँलाई हुन त म जस्तो टाइपको पनि गीत सुन्थेँ, तपाईँलाई पप गीत होस्, तपाईँलाई आधुनिक गीत होस्, फिल्मको गीत होस्, म सबै खालको गीत रुचाउने मान्छे हुँ। तर पनि मलाई एकदम भित्रैदेखि मनपर्ने भनेको तपाईँलाई सुगम पोखरेल दाई, रामकृष्ण ढकालजी, अनि तपाईँलाई त्यसै गरी राजु लामा, जस मलाई मनपर्ने भनेको उहाँहरू नै हो। उहाँहरूकै गीतहरू सुनेर जस म आफूलाई कहिलेकाहीँ गुनगुनाउने प्रयास गर्थेँ, उहाँहरूकै गीतहरू हेरेर मलाई प्रेरणा मिलेको हो।
अब आउने भावी योजनाहरू के कस्ता छन् तपाईँको?
तपाईँलाई अब भावी योजना, अब म म्युजिक लाइनमै लाग्ने भनेर म्युजिकतिरै मेरो म चाहिँ हेर्नु म्युजिक लाइनतिरै लाग्ने भनेर मैले एउटा आफ्नो बाटो बनाइसकेको छु। त्यही बाटोमा म अब बिस्तारै अगाडि बढ्दै जाने हो। भावी योजना तपाईँलाई राम्रो राम्रो, योभन्दा पनि राम्रो राम्रो गीतहरू म आफ्नो श्रोता दर्शक सामु ल्याउने प्रयास गर्नेछु, दिनेछु भन्ने म बाचा गर्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने हजुरहरू जति पनि दर्शकहरू श्रोताहरू हुनुहुन्छ, हामीलाई माया गर्नुहोस्, नयाँ प्रतिभाहरूलाई, नयाँ गायकहरूलाई प्रोत्साहन दिनुहोस्। हजुरहरूले गल्ती यहाँ छ भनेर औँलाइदिनुहोस्, योभन्दा नि राम्रो गर्नुहोस् भने हामीलाई प्रोत्साहन दिनुहोस्, हाम्रो गीतहरू हेरिदिनुहोस्, हामीलाई सम्मान गर्नुहोस्, त्यही भन्न चाहन्छु। हामी जसरी नै हजुरहरूलाई इन्टरटेनमेन्ट गर्छौँ, मनोरञ्जन गर्छौँ, हामीले सकेसम्म हामीले आफ्नो दर्शक श्रोताहरूलाई राम्रो राम्रो चिज दिन्छौँ, गीत दिन्छौँ भन्ने म चाहिँ आफूले त्यही प्रण गरेको छु।
धन्यवाद, यहाँले अमूल्य आफ्नो समय दिनुभएकोमा।
हजुर, हजुरलाई पनि एकदम धन्यवाद।
हस्, thank you sir.